स्वर्गले ट्रस्ट गर्छ एउटा व्यक्तिलाई, जब स्वर्गले एउटा व्यक्तिलाई विश्वास चाहिँ गर्न थाल्छ, त्यो व्यक्तिको जीवनबाट परमेश्वरले आफ्नो महिमा प्रकट गर्न थाल्नुहुन्छ। आमेन। अनि परमेश्वरको प्रतिज्ञाको कुरालाई हेर्दै गर्दा, परमेश्वरले आफ्नो अगमबानीको आवाजहरू अगमवक्ताद्वारा बोल्दै गर्दाखेरि हामी चाहिँ त्यो समयभित्र आइपुगेको छौँ जहाँ चाहिँ अब यो अन्तिम दिनमा परमेश्वरको महिमा प्रकट हुने ऋतु सुरु हुँदै गर्दा परमेश्वरले तपाईँ नै मलाई चुन्नु भएको छ उहाँको खेतबारीमा। आमेन। सो तपाईँको छेउको साथीलाई आज भनिदिनुहोस्, परमेश्वरको खेतबारीमा तपाईँलाई स्वागत छ। हामी अघि गीत पनि गाउँदै थियौँ, यो एउटा अगमबानीय गीत परमेश्वरले हामीलाई यो ठाउँमा दिनुभएको छ। किनभने हामी आह्वान गर्दैछौँ, खेतालालाई बोलाउँदैछौँ, किनभने परमेश्वरले ठुलो एउटा हार्भेस्टलाई सुरु गर्दै हुनुहुन्छ, ठुलो एउटा कटनीको कुरालाई सुरु गर्दै हुनुहुन्छ। अनि यो चाहिँ एउटा धान कटनी, मकै कटनीको कुरा गरेको होइन, गहुँ जौँ काट्ने कुरा गरेको होइन, तर एउटा ठुलो परमेश्वरको राज्यमा आत्माको हार्भेस्ट हुँदैछ। आमेन। हामी त्यो एउटा समयभित्र पस्दै गर्दाखेरि मजाको कुरा चाहिँ के हो भन्दै गर्दा नि तपाईँलाई भनिदिउँ, परमेश्वरले तपाईँ मलाई हेर्दै हुनुहुन्छ। सायद हामी परमेश्वरलाई विश्वास गर्नु, परमेश्वरलाई पछ्याउनु, परमेश्वरको गहिरो रहस्यको कुरा बाइबलबाट बुझ्नु सायद ढिलो भयो होला, तर तपाईँलाई मजाको कुरा चाहिँ के छ भने मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारको किताबमा त्यहाँनिर खेतालाहरूको विषयमा चर्चा गरेको छ। कोही खेताला चाहिँ 9 बजी गएको छ, खेतबारीमा काम गरेको छ, कोही खेताला चाहिँ दिउँसोको 12 बजी गएको छ, कोही खेताला चाहिँ 3 बजीदेखि 5 बजीको समयभित्र पसेको छ। तर जब मालिकले एउटा तोडा दिने अथवा इनाम दिने समय आइपुग्यो, सबैलाई बराबर दिएको छ। अनि हेर्दै गर्दा हामी अलिक ढिलो भएको जस्तो अनुभव होला। कतिजनाले मलाई पर्सनली बात मान्नुहुन्छ, भाइ पास्टर भाइ सायद म ढिलो भयो होला प्रभुलाई विश्वास गर्नु भन्नुहुन्छ। होइन, होइन भन्नुहोस् त, तपाईँ ढिलो भएको होइन, परमेश्वरको चुनावभित्र तपाईँ हुनुहुन्छ, परमेश्वरको उद्देश्यभित्र तपाईँ हुनुहुन्छ। सायद तपाईँलाई परमेश्वरले 9 बजीको खेतबालीको बालीमा बोलाउनु भएन होला, तर यो 3 बजीदेखि 5 बजी घाम अस्ताउने बेला अथवा बाली चाहिँ उठाउने बेलामा, बन्द गर्ने बेलामा परमेश्वरले बोलाउनु भयो। हामी त्यो समयभित्र जिउँदैछौँ। अनि बाइबलको हरेक समयलाई, बाइबलको हरेक प्रोफेसीलाई हेर्दै गर्दा पनि हामी त्यही एन्ड टाइममा छौँ जुनमा चाहिँ अब यो सबै कुरा चाहिँ नासिएर जानेवाला छ। अनि त्यो अन्तिमको घडीमा परमेश्वरले हामीलाई उहाँको खेतबारीमा बोलाउँदै गर्दा चाहिँ नि अब हामी त्यो फसल कटनीलाई हाम्रो आँखाले देख्ने अनि हाम्रो जीवनमा अनुभव गर्न लाग्दैछौँ। मसँगै हुनुहुन्छ तपाईँहरू? एकोहोरो नआउनुहोस् है, आज म तपाईँलाई थुप्रो गहिरो कुरा बताउनेवाला छु। किनभने हामी जुन समयभित्र जिउँदैछौँ यो समय चाहिँ अब साधारण हुँदैन। सायद आजको युगभन्दा अगाडि आज चर्चको नक्सा बेग्लै नै थियो होला, सायद तपाईँ पनि त्यो भागमा जिउनु भयो होला। लो अब दुईवटा जस्तो कोरस गाउँ, त्यहाँबाट सुरुको प्रार्थना गरौँ है। अब दिदीबहिनीले एउटा भजन, दाजुभाइले एउटा भजन छानौँ, त्यहाँबाट भजन सङ्ग्रह 100 नम्बर पढौँ, आराधना गरौँ। एउटा फर्मेट थियो जो गलत होइन है, जो गलत होइन। सिक्ने क्रममा आज पनि कतिवटा मण्डलीमा त्यो कुरा छ, त्यसको विरुद्धमा म छुइनँ, तर त्यतिको निम्ति मात्रै परमेश्वरले बोलाउनु भएको होइन, त्यतिको निम्ति मात्रै होइन भनिदिनुहोस् त। तर अबको समय चाहिँ चर्च चाहिँ आत्माले भरेर आत्माको निर्देशनलाई सुनिकन अगाडि बढ्ने समय आएको छ। अनि जब आत्माको आवाजलाई सुन्दै गर्दा अहिलेको युग चाहिँ नि म तपाईँलाई भनिदिउँ, एउटा ठुलो हार्भेस्टको समयभित्र हामी पस्दैछौँ, ठुलो कटनीको समयभित्र पस्दैछौँ। हामी सुनिरहेको छौँ, हामीमा त झन् घटना पछाडि घटना भइ नै रहेको छ। तपाईँहरू कतिजना सोनापुर जानुहुन्छ, सतुवा सेल जानुहुन्छ, हरेक टाइम हामी सामना गर्नु परिरहेको छ यहाँको इस्माइली जातिसँग, यहाँको लोकल मानिसहरूसँग। घरि पुलिस आउँछ, घरि रोक्नु खोज्छ, घरि के गर्छ। तर त्यो कुरा नि हुँदै गर्दाखेरि नि खास त्यो चाहिँ अचानक भएको नै होइन, अचानक भएको होइन भन्नुहोस् त। अस्ति कतिजना सतुवा सेलमा हुनुहुन्थ्यो? यसो हात उठाइदिनुहोस् त। म त थिइनँ, म त्यो दिन चाहिँ अबुधाबी गएको थिएँ मेरो कामले गर्दाखेरि। अनि त्यहाँ पनि एउटा सेवकाई गर्ने मौका प्रभुले दिनुभयो। तर त्यो दिन हुँदै गर्दा पुलिस आयो, घरिघरि दग्दिदिई बस्छ। तर त्यो दग्दिदिएको चाहिँ नि त्यत्तिकै होइन, त्यत्तिकै होइन भन्नुहोस् त, अचानक पनि होइन भन्नुहोस् त। तर हामी जुन फसल कटनीको चर्चा गर्दैछौँ, जुन परमेश्वरको आराधना गर्दैछौँ, त्यो परमेश्वरको उपस्थिति हुँदै गर्दा खास त्यो उपस्थितिले खिचिएर मान्छे आउँदैछ। किनभने अगमवक्ता यशैयाले 60:1-2 के भन्दैछ भने नि, अन्धकारले संसारलाई ढाक्दै गर्दा, घोर अन्धकारले मानिसलाई ढाक्दै गर्दा तमाथि चाहिँ परमेश्वरको महिमा प्रकट हुन्छ। अनि जुन ठाउँमा त्यो ज्योति देख्छ नि, आइहाल्छ खिचिएर, अरे यहाँ पो रहेछ उज्यालो, कहाँ अन्धकारमा हिँड्नु। सायद बहाना बेग्लै होला, कारण बेग्लै होला भन्नुहोस् त। तर उनीहरू ज्योतिमा खिचेर आउँदैछ।
किनभने अलिक तल पढ्दै गर्दा राजाहरू आउँछ भनेको छ। सायद आज राजै त आइपुगेको छैन होला, तर एक दिन आउँछ। हामी के विश्वास गर्छौँ भने परमेश्वरको वचन जिउँदो छ। अनि परमेश्वरको वचनले त्यो भन्छ, त्यो महिमा बोक्ने चर्च कहाँ चाहिँ राजाहरू दौडिकन आउँछ, त्यो ज्योतिमा आउँछ। किनभने त्यो उद्धार, त्यो मुक्ति, त्यो ज्योति चाहिँ यहाँको मान्छेलाई पनि चाहिएको छ। हेर्नुहोस् है, हामी एउटा नक्सालाई देख्दैछौँ। म तपाईँलाई अलिकति बुझाउनु मात्रै खोजेको, एउटा सानो घटना हो। तर कति तपाईँहरू काम गर्नुहुन्छ, कतिजना घरमा काम गर्नुहुन्छ, कम्पनीमा काम गर्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ। अनि म जहिले पनि भन्ने गर्छु, उनीहरूसँग 10,000 दिराम स्यालेरी होला, 5,000 दिराम स्यालेरी होला, तर नि मान्छे अँध्यारो भएर बसिरहेको हुन्छ। हो किन भन्नुहोस् त? यसो हिसाब क्यालकुलेट गर्छ, दुबईको सबै रेन्ट पनि बढेर गयो है, हरेक वर्ष 10% 4% बढाएको बढाएको छ रियल इस्टेटले, होइन? घरको खर्चदेखि सबै क्यालकुलेट गर्दा हिसाबमै मिल्दैन। दसैँ हजार दिराम खाए पनि अँध्यारो भएर मेट्रोमा हिँडिरहेको हुन्छ, गाडीतिर झुन्डिरहेको हुन्छ, कोहीसँग नबोलिकन गेम खेल्दै आफ्नो मन भुलाउनु हिँडिरहेको हुन्छ। तर फेरि 1000 दिराम 1200 मान्छे, 1200 खाने मान्छेहरू चाहिँ उफ्री उफ्री नाच्दैछ। फरक देखा पर्दैछ। किनभने हामी जुन परमेश्वरलाई आराधना गर्छौँ त्यो परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ। मान्छेले थुप्रो कोसिस गर्छ आफ्नो लग्जरियस लाइफ, आफूले गरेको व्यवसायमा सक्सेसफुल, सबै कुरालाई एचिभ गरेर त्यो ठाउँमा आनन्द खोज्छ। तर बाइबलले साह्रो मजाको कुरा चाहिँ के भन्छ भने परमेश्वरको उपस्थितिमा मात्रै आनन्दको भरपुरी छ। सो 1000 दिराम खाँदै होला, तर नि उफ्री उफ्री नाच्दैछ। 10,000 दिराम खाने मान्छे अँध्यारो छ भनेको उनीहरू गलत भनेको होइन है, तर उनीहरू अँध्यारोको बिचमा ज्योति चाहिँ कसले ल्याउने भन्दा नि परमेश्वरले चाहिँ तपाईँमाथि ट्रस्ट गर्नुभएको छ। हामी त्यो एउटा कटनीको समयभित्र जाँदैछौँ, किनभने हामी अनुभव गर्दैछौँ। म विभिन्न ठाउँमा तपाईँहरूको टेस्टमनीहरूलाई सुनिरहेको हुन्छु। कतिले भन्नुहुन्छ म एउटा साधारण भए तापनि, राम्रो बोल्नु नजाने तापनि आज मेरो बोसहरूले, मेरो सुपरभाइजरहरूले भन्छ मलाई किन किन शान्ति नै छैन हौ, तिमीसँग मेरो कुरा सेयर गर्नु मन पर्यो भनिकन मान्छेहरू आउँछ तपाईँ कहाँ, अनि उनीहरूको दुःखको कुरा, उनीहरूको कष्टको कुराहरू सेयर गर्छ। तपाईँसँग सेयर गर्दा गर्दै उनीहरूले अनुभव गर्छ म भित्र हल्का भयो। त्यो चाहिँ के हो भन्दा नि तपाईँ भित्रको महिमा प्रकट हुँदैछ, तपाईँ भित्रको ज्योति प्रकट हुँदैछ। सो तपाईँलाई साधारण लाग्ला कतिचोटि त्यो काम गर्दै गर्दा है, सानो होटलमा पोचा लाउँदै होला, तर कोनी किन तपाईँलाई देख्ने बित्तिकै एउटा मान्छे अँध्यारो भएको मान्छे उज्यालो हुन थाल्छ। रिफ्लेक्ट भन्नुहोस् त, किनभने तपाईँ चाहिँ परमेश्वरको त्यो महिमालाई बोकेर हिँड्ने व्यक्तिहरू। फरक पर्दैन संसारमा तपाईँको स्ट्याटस के छ, फरक पर्दैन संसारमा तपाईँको ओहदा के छ, तर परमेश्वरको वचनमा तपाईँलाई कसरी भन्छन् नि, तपाईँ स्वर्गको नागरिक हो, स्वर्गलाई प्रतिनिधित्व गर्ने व्यक्ति हो। आमेन। अनि हामी जब स्वर्गलाई प्रतिनिधित्व गर्छौँ, स्वर्गलाई प्रतिनिधित्व गर्ने मान्छेले चाहिँ जुन स्वर्गमा भएको महिमालाई बोकेर हिँड्दै गर्दा त्यो महिमा चाहिँ प्रकट हुन थाल्छ। मैले हिजो अबुधाबीमा पनि छुँदै थिएँ एउटा भागलाई। अस्ति अबुधाबी गएको थिएँ मेरो छोरा अनि छोरीको पासपोर्ट बनाउनुको निम्ति। निकै टाइम लाग्यो त्यहाँनिर। निकै टाइम लाग्दै गर्दाखेरि किन भन्दै गर्दा स्टाफहरू छनु त छ, घरि टी ब्रेक भन्ने, घरि लन्च ब्रेक भन्ने, घरि अलिकति पर्सनल कामले गर्दा बाहिर गएको छ भन्ने, एक घन्टामा हुने काम चाहिँ झन्डै है हामीलाई दिउँसोभर लाग्यो। एकछिन त इरिटेट पनि भयो, रिस रिस पनि उठ्यो, तर पवित्र आत्माले मसँग बोल्न थाल्नुभयो, एउटा एम्बेसीमा हुनुपर्ने पावर कति साह्रो ठुलो छ। सायद त्यो एम्बेसीमा जाँदै गर्दा जुन एम्बेसीमा म गएँ, नेपाल एम्बेसीमा पासपोर्ट बनाउनु, यहाँको पुलिस गए तापनि त्यहाँको कर्मचारी छैन भने चाहिँ काम हुँदैन। जुन एम्बेसीमा हामी जान्छौँ काम गर्नु, यहाँको लोकल खत्रै बिजनेस इस्टाब्लिस भएको मान्छे नै पुगे तापनि त्यहाँ काम हुँदैन। सो त्यो एम्बेसीमा यदि काम हुनु भने चाहिँ नेपाल सरकारद्वारा मान्यता प्राप्त भएको एउटा कर्मचारी नै चाहिन्छ, जसले स्ट्याम्प गर्ने बित्तिकै त्यो स्ट्याम्प चाहिँ सबैतिर चल्छ कि चल्दैन? अख्तियार भन्नुहोस् त। उनीहरू चाहिँ नेपाल राष्ट्रलाई प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू, अथवा यो नेपालीमा अलिक अप्ठ्यारो सुन्ला, रिप्रेजेन्ट गर्ने अथवा एम्बेसिडरहरू। तर बाइबलले साह्रो मजाको कुरा चाहिँ के भन्छ, तिमी चाहिँ स्वर्गको नागरिक हो, तिमी चाहिँ स्वर्गलाई प्रतिनिधित्व गर्ने व्यक्ति हो, तिमी चाहिँ स्वर्गलाई रिप्रेजेन्ट गर्ने व्यक्ति अथवा एम्बेसिडर अफ क्राइस्ट। हामी चाहिँ ख्रिस्टको राजदूतहरू हौँ भनिकन बाइबलले बताउँछ। विश्वास गर्नुहुन्छ? उसो हामी स्वर्गलाई प्रतिनिधित्व गर्ने व्यक्ति हो भन्छ नि, स्वर्गमा चाहिँ महिमाले भरिपूर्ण छ। अनि उहाँको प्रतिज्ञा त्यही छ, एक दिन आमोस अगमवक्ताले भन्यो, जसरी समुद्रले पानीले समुद्रलाई ढाके जस्तै मेरो महिमा, ज्ञानको महिमाले यो पृथ्वीलाई ढाक्नेछु। जब स्वर्गको प्रतिनिधित्व गर्ने व्यक्ति त्यो महिमामा उभिन्छ, एक दिन यही पृथ्वी पनि महिमामय हुन्छ। त्यतिखेर चाहिँ ठुलो हार्भेस्टलाई हामी देख्न थाल्छौँ। आमेन। तर म तपाईँलाई चिनारी बताउँदैछु, हामी साधारण व्यक्ति होइन। संसारले जेसुकै ओहदा दियोस्, संसारले जेसुकै स्ट्याटस दियोस्, तर हामी संसारभन्दा भिन्दै छौँ। परमेश्वरले हामीलाई अलग गर्नुभएको छ। आमेन। सो कारणले हामी एउटा हार्भेस्टभित्र पस्दै गर्दाखेरि हामीले सिक्दै थियौँ कि परमेश्वरले एउटा ठुलो महिमाको कुरालाई पूर्वबाट सुरु गर्दै अरबा हुँदै खारा समुद्रसम्म, खारा नदीसम्म जोडेको नक्सालाई हेर्दै थियौँ। अनि यो हामीले लगभग वर्षौँ अगाडिदेखि हामी चर्चा गर्दैछौँ कि परमेश्वरको जुन महिमा यो अन्तिम दिनमा ओर्लेर आउँदैछ, त्यो महिमा चाहिँ पूर्वी भागहरूबाट सुरु हुँदैछ, यानि कि हाम्रो नेपाली जातिहरूबाट चाहिँ सुरु हुँदैछ यो महिमाको कुरा। विश्वास गर्नुहुन्छ? अलिक साह्रो भन्नुहोस् न त आमेन भन्ने। हेर्नुहोस् है, म चाहिँ विश्वास गर्छु, म चाहिँ विश्वास गर्छु, I believe. किन परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, हामी वर्षौँदेखि चर्चा गरिरहेको छौँ। एकचोटि तपाईँहरूसँग बाइबल छ, हामी सबैजना इजिकलको किताब 43:2 पदलाई हामी सबैजनाले पल्टाउँ। जतिजनासँग बाइबल छैन तपाईँले छेउको साथीबाट सेयर गर्नुहोस्। इजिकलको किताब 43:2, Ezekiel chapter 43 verse 2 पाउनुभयो? ल म पर्खिन्छु, तपाईँहरू सबैजनाले खोल्नुहोस्। पुरानो करारमा छ इजिकेल। ओके, ल इजिकेलको किताब 43:2 यसरी लेखेको छ। हामी सबैजनाले एउटै आवाजमा पढौँ। 1 2 3। आमेन त साह्रै कम्ती आयो ल। साह्रो मजाको कुरा छ, हेर्नुहोस् है, म फेरि पढिदिन्छु। अनि मैले इजरायलका परमेश्वरको महिमा पूर्वबाट आइरहेको देखेँ, उहाँको स्वर उर्लेर आएका पानीहरूको गर्जन जस्तो थियो र देश उहाँको महिमाले चम्क्यो। देश उहाँको महिमाले चम्क्यो। युएई उहाँको महिमाले पक्का चम्किन्छ। राष्ट्र राष्ट्र उहाँको महिमाले चम्किन्छ। जब परमेश्वरको महिमा चाहिँ पूर्वबाट सुरु हुन्छ, जब परमेश्वरको प्रतिज्ञा गरेको कुरा चाहिँ देखा पर्न थाल्छ, अनि देखा पर्ने ठाउँमा चाहिँ परमेश्वरले हाम्रो जातिमाथि ट्रस्ट गर्दै हुनुहुन्छ, हाम्रो जातिमाथि उहाँले विश्वास गर्दै हुनुहुन्छ। जब तपाईँ नि म चाहिँ त्यो सत्यतामा परमेश्वरले गरेको प्रतिज्ञालाई च्याप्पै पक्रिकन यो चाहिँ मेरो भाग हो भनिकन हामी उभिन्छौँ नि, परमेश्वरको महिमा चाहिँ नि राष्ट्र राष्ट्रमाथि चम्कन सुरु हुन्छ। मैले भनेको होइन, बाइबलमा त्यो कुरा छ। इजिकल अगमवक्ताले उहिले वर्षौँ अगाडि भनेको, तर उहाँले बोलेको अगमबानीमा चाहिँ नि तपाईँ हामी जिउँदैछौँ। त्यही भएर हामी घरिघरि भन्छौँ, जुन अगमवक्ता, जुन विश्वासको नायकीहरूले हेर्न खोजेको, जिउन खोजेको दिनमा चाहिँ तपाईँ हामी जिरहेको छौँ। वाह भन्नुहोस् न, कस्तो मजाको कुरा होला हेर्नुहोस् है। जुन अगमवक्ताले देख्नु खोजेको, जुन अगमवक्ता चाहिँ म जिउँछु भन्नु खोजेको दिनमा चाहिँ नि तपाईँ अनि म छौँ। किनभने अगमवक्तासँग चाहिँ नि परमेश्वरले बोलिसक्नु भएको थियो कि त्यो समयमा चाहिँ परमेश्वरको महिमा पूर्वबाट आउँदै गर्दा चाहिँ नि त्यो महिमाको ज्योतिले चाहिँ राष्ट्र राष्ट्रहरूलाई चाहिँ नि बचाउन सक्छ। हामी त्यो प्रतिज्ञाभित्र पस्दैछौँ। आमेन। सो यहाँनिर जुन कुरा इजिकेल 43:2 छ, परमेश्वरको महिमा चाहिँ पूर्वबाट आइरहेको छ। पूर्वबाट भन्नुहोस् त, परमेश्वरको महिमा पूर्वबाट, परमेश्वरको महिमा पूर्वबाट, परमेश्वरको महिमा। तपाईँसँग पेन छ, यो परमेश्वरको महिमा पूर्वबाट भनेर गोलो लाउनुहोस् अनि त्यसलाई तपाईँले बुझ्ने भाषामा चाहिँ यो चाहिँ मेरो कुरा गरेको भन्नुहोस्, लेखिहाल्नुहोस् अनि म पछाडि भन्नुहोस्, यो चाहिँ मेरो बारेमा चर्चा गरेको। परमेश्वरको महिमा बोक्ने व्यक्ति चाहिँ म हो। परमेश्वरको महिमा जुन स्वर्गमा छ यो पृथ्वीमा रिप्रेजेन्ट गर्ने म चाहिँ स्वर्गको राजदूत हो। आमेन। लेख्नु भयो? ल तपाईँको बुझाइमा है, मैले फेरि यो बाइबलमा थप्नु भन्नु खोजेको होइन, आफ्नो अन्डरस्ट्यान्डिङमा परमेश्वरले जे कुरा बोल्दैछ फेरि अर्कै अर्थ बुझ्ला फेरि। ल सो यहाँ साह्रो मजाको कुरा चाहिँ परमेश्वरको महिमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ मन्दिरको पूर्वपट्टि फर्केको ढोकाबाट चाहिँ पस्दै गरेको कुरालाई इजिकेल अगमवक्ताले पनि देखेको छ। अनि त्यसकै इजिकेलको किताब 47 47:8 हेऱ्यो भने अझै सजिलो नक्सा, अस्तिको पालि दाजुहरूले पनि हाम्रो बिचमा यो कुरालाई अझै ठेलिकन उहाँहरू फर्किनु भएको छ। इजिकेलको किताब 47:8 तपाईँहरू सबैजनाले एकछिन अलिकति पछाडि पल्टाउनुहोस्, यसलाई पनि हामी एउटै आवाजमा पढ्छौँ। पल्टाउनु भयो? इजिकेल 47:8। जीसस।
ल, इजिकेल 47, 47 को 8, 8 पाउनु भने हामी सबैजना एउटा आवाजमा पढौँ। 1 2 3। कुरा बुझ्नुभयो? कतिले बुझ्नुभएछ है? साह्रो मजा। अझै टिबिएस भर्जनलाई म पढ्छु ल, साह्रो मजाले यहाँ लेखेको छ। तब उहाँले मलाई भन्नुभयो, यो पानी पूर्वी क्षेत्रतिर निस्केर जान्छ र अराबातिर झर्छ अनि समुद्रमा पस्छ। यो समुद्रभित्र ल्याइन साथ त्यसको पानी निको हुनेछ। आमेन। यहाँ तिनवटा कुरा गरेको छ है त। हामीले धेरै दिनदेखि यो चर्चा गरिरहेको छौँ। पूर्वको इलाकातिर बग्छ भनेकोलाई तपाईँले यसरी गोलो लाउनु भयो भने त्यो चाहिँ मेरो जातिको कुरा गरेको अथवा मेरो कुरा गरेको भनिकन लेख्नुहोस् साइडमा। त्यस पछाडि के भनेको छ बाइबलले भन्दाखेरि त्यहाँदेखि तल भनेको छ। कहाँ छ तल चाहिँ? अराबामा जान्छ। अराबा भन्नुहोस् त, यो चाहिँ अरब नेसनको कुरा गरेको, यो चाहिँ अरब नेसनको कुरा गरेको है। जुन चाहिँ पूर्वबाट आउँदै गरेको महिमा चाहिँ अब बग्दै बग्दै कहाँ जाँदैछ भन्दा चाहिँ नि अरब नेसनलाई छुँदैछ। अनि त्यो अरब नेसन चाहिँ तपाईँले यसो गोलो बनाएर चाहिँ नि यो चाहिँ अरबालाई चाहिँ अरब नेसन चाहिँ तपाईँ नि म बसेको ठाउँ। त्यहाँबाट चाहिँ कहाँ गएको छ भन्दा चाहिँ खारा समुद्रमा, जहाँ चाहिँ मृत सागर अथवा जहाँ चाहिँ डेड सी इजरायलसम्म चाहिँ त्यो जोडिएको छ। हेर्नुहोस् है, यो नक्सा चाहिँ त्यत्तिकै अगमवक्ता इजिकेललाई परमेश्वरले बोल्नु भएको होइन, तर जुन कुरा सुरुवातको दिनहरूमा सुरु भयो, परमेश्वरले जुन झरीलाई सुरु गर्दै हुनुहुन्थ्यो, अघिल्लो र पछिल्लो झरी भन्ने कुरालाई, अनि जुन झरी बर्सिँदै गर्दाखेरि चाहिँ पहिलोचोटि यो पृथ्वीमा पवित्र आत्माले मानिसहरू भरिँदै गर्दा चर्चको जन्म सुरु भयो। म प्रेरितको किताब 2 अध्यायमा छु, त्यता म अहिले पल्टाउनु लाउँदिनँ। प्रेरितको किताब 2 अध्यायमा आइपुग्दै गर्दा जब मान्छे चाहिँ केले भरियो अरे? अलिक साह्रो भन्नुहोस् न हौ, मसँगै हुनुहोस् है। जब मान्छे चाहिँ पवित्र आत्माले भरियो, भरिएपछि चाहिँ यदि बाइबलको इतिहासलाई हेर्छौँ भने चाहिँ चर्चको सुरुवात चाहिँ त्यो दिनबाट सुरु भएको अथवा चर्चको जन्म भनौँ बुझ्ने भाषामा। अनि जुन दिन चाहिँ चर्चको जन्म भयो, चर्चमा चाहिँ परमेश्वरले शक्तिशाली महिमालाई प्रकट गर्नुभयो। अनि महिमा चाहिँ त्यो शरीरमा नै प्रकट हुँदै थियो। अनि यतिसम्म त्यो परमेश्वरको महिमा प्रकट हुन थाल्थ्यो कि एउटा व्यक्ति साधारण पत्रुस उभिँदै गर्दाखेरि सुन्दर ढोकामा एउटा सानो खल्चाङ खल्चाङ भएको मान्छे बसिरहेको थियो। उसले के माग्दै थियो? मलाई भरेको रोजीरोटी, भरेको रोटी खानको निम्ति मलाई सिक्का देऊ। भिख माग्ने बसिरहेको थियो। तर पत्रुसले के भन्यो? सुन र चाँदी दिने थोक मसँग छैन, तर मसँग जे छ त्यही दिन्छु। नाजरत येशू ख्रीष्टको नाउँमा उठ र हिँड। जुरुक्कै उठ्यो, हिँड्यो पनि। जब पवित्र आत्माले मान्छे भरियो, जब त्यो झरी बर्सिँदै गर्दा चाहिँ नि चर्चको नक्सा अर्कै भयो। हिजोसम्म त्यो पत्रुसलाई मान्छेले कसरी हेर्दा, ए थाहा छैन र यो मछुवा माछा मार्ने, पढ्नु पनि जान्दा थियो कि थिएन, अब बाइबल लेखेको त छैन, तर जिन्दगीभर माछा मार्ने, बाउले पनि माछा मार्ने, छोरा पनि माछा मार्ने, नाति पनि माछा मार्ने भन्छ चाहिँ प्रायः स्कुल गएको चाहिँ अनुभव मैले देखेको छुइनँ आजसम्म। ऊ एउटा मछुवा थियो, जुन मान्छे चाहिँ जीवनभरि पढे लेखेको के हो भन्ने कुरा पनि थाहा थिएन। मान्छेले हेर्दै गर्दा ऊ एउटा साधारण माछा मार्ने व्यक्ति थियो। जब ऊ पवित्र आत्माले भर्यो, पवित्र आत्माले भर्ने बित्तिकै ऊ मान्छे भिन्दै भयो। हेर्नुहोस् है, उसको जीवनबाट यति साह्रो कार्य भयो, अरू पनि थुप्रो छ चेलाहरूको विषयमा, तर उसको विषयमा भन्दै गर्दाखेरि उसले त्यो कार्यलाई गर्यो, उसले त्यो महिमालाई प्रकट गर्न सुरु गर्यो। अनि जुन झरी चाहिँ यो पृथ्वीमा सुरु भयो, जुन चाहिँ पहिलो शताब्दीको मण्डलीमा परमेश्वरले जुन महिमालाई सुरु गर्नुभयो, अनि त्यो महिमा चाहिँ कस्तो भयो भने जुन ठाउँबाट सुरु भयो परमेश्वरले फेरि पनि फर्काएर त्यही ठाउँमा अन्त्य गर्न लाग्दै हुनुहुन्छ। फेरि पनि जुन ठाउँमा सुरु भएको थियो परमेश्वरले त्यो महिमा फेरि पनि त्यो ठाउँमा फर्काएर ल्याउँदै हुनुहुन्छ। मैले भनेको बुझ्दै हुन्छ? ल हेर्नुहोस् है, पहिलो शताब्दीको मण्डलीमा जब इजरायलमा परमेश्वरको महिमा प्रकट हुन सुरु हुँदै थियो, परमेश्वरले फेरि पनि वर्षौँ पछाडि फेरि पनि फर्काएर त्यो महिमा पूर्वबाट हुँदै अरब नेसन हुँदै त्यो महिमा चाहिँ कहाँ जोडिँदैछ भन्दा चाहिँ नि यरुसलेमसम्म, इजरायलसम्म। किनभने जहाँबाट परमेश्वरले सुरु गर्नुभयो त्यही ठाउँमा उहाँले फेरि पनि मिलापमा ल्याउँदै हुनुहुन्छ। त्यो सर्कललाई हेर्दै गर्दा चाहिँ त्यो चाहिँ अनन्तताको सर्कल हो। मैले अस्ति उदाहरण पनि दिँदै थिएँ, सायद यहाँ हो कि अबुधाबीमा, म अलिक कन्फ्युज भएँ। एउटा रिङलाई हेर्नुहुन्छ भने त्यो रिङको सुरुवात कहाँबाट हो, अन्त्य कहाँ हो, चाल पाउनु गाह्रो पर्छ। जब जसरी परमेश्वरले मुभलाई सुरु गर्नुभयो, जुन एउटा हार्भेस्टको कुरालाई सुरु गर्नुभयो, जुन ठाउँबाट सुरु गर्दै गर्दा परमेश्वरले फर्काएर फेरि पूर्वबाट सुरु हुँदै अरबा हुँदै त्यो चाहिँ कहाँ मिसिँदैछ? सुरुवात भएको ठाउँमा मिसिँदैछ। हेर्नुहोस् है, सो कारणले यो पूर्वी इलाकालाई हेर्दै गर्दा मैले अघि तपाईँलाई भने यो चाहिँ हाम्रो जातिको कुरा गरेको। आमेन, आमेन। अलिक साह्रो भन्नुहोस् न, आमेन। यो तपाईँ नि मेरो चर्चा गर्दैछ अगमवक्ता इजिकेलले। अनि त्यो महिमा चाहिँ जब पूर्वबाट सुरु हुँदै त्यो चाहिँ तल बग्दै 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 कहाँ आइपुग्दैछ भन्दा चाहिँ अरबामा अथवा अरब नेसनमा, तपाईँ अनि म बसेको इलाकामा। अनि हामी यो ठाउँमा हुनु चाहिँ त्यत्तिकै होइन। हेर्नुहोस् है, हामी यो अरब नेसनमा हुनु, दुबईको भूमिमा हुनु चाहिँ हामी झुक्केर पनि होइन। म जहिले पनि भन्ने गर्छु दाउदको जीवनमा दाउदको चाहना चाहिँ 5 पाथी चिउरा बोकेर दाजुहरूलाई बोर्डरमा पुर्याउनु थियो, तर परमेश्वरको उद्देश्य चाहिँ पलिस्ती गोलियतलाई लडाउनुको निम्ति परमेश्वरले चुन्नु भएको थियो। हाम्रो थुप्रो कारण छ, थुप्रो रिजन छ युए आउनु, त्यो चाहिँ हाम्रो विचार, हाम्रो योजना। तर परमेश्वरको योजना चाहिँ नि यो महिमा जुन पूर्वबाट हामी बोकिकन त्यो बिउलाई लिकन आएको छ नि, अब अरब नेसनमा छर्ने समय आएको छ। अरब नेसनलाई छुँदै नि अब यो महिमा चाहिँ सरेर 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 खारा समुद्रमा पुग्नको निम्ति चाहिँ नि परमेश्वरले विश्वास गरिकन, परमेश्वरले ट्रस्ट गरिकन हाम्रो जातिलाई यो राष्ट्रमा, यो अरब नेसनमा राख्नुभएको छ। विश्वास गर्नुहुन्छ? ल, उसो भए म पछाडि भन्नुहोस् न, यो मेरो भाग हो, यो महिमा मेरो भाग हो, म उभिन्छु यो महिमाको लागि। आमेन। हेर्नुहोस् है, कत्रो ठुलो नक्सा परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ। चर्च साधारण 2 घन्टा गएर आफूलाई मजा आउने भागमा मात्रै होइन, तर परमेश्वरको उद्देश्य चाहिँ नि तपाईँबाटै त्यो महिमा प्रकट गर्नु हो। आमेन। हेर्नुहोस् है, तपाईँ त्यही भएर साधारण व्यक्ति नै होइन। म जहिले पनि भन्ने गर्छु, हप्तामा 2 घन्टा 3 घन्टा हामी आराधनाको निम्ति चर्च जाने व्यक्ति मात्रै होइन, तर परमेश्वरले त्योभन्दा बेग्लै भिन्नताको निम्ति तपाईँलाई बोलाउनु भएको छ, चुन्नु भएको छ। त्यही भएर अघि हामीले गीत गाउँदै थियौँ, के पो थियो? बोलाएका मात्र होइन, चुनिएका तिमी हो। हेर्नुहोस् है, हामी बोलाएको मात्रै होइन, हामी चाहिँ चुजन वानभित्र छौँ। किनभने परमेश्वरले यो सत्यता बुझ्न दिनुहुनु, परमेश्वरले यो प्रकाशभित्र हामीलाई ठेलेर लाँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले हामीमाथि ट्रस्ट गर्नुहुन्छ। कस्तो हुन्छ भने नि, कतिचोटि मेरो छोरा डराउँछ केही कुरा गर्नुलाई, म बाउ भएको कारणले के गर्छु, सक्सेस केटा हिँड्न हिँड हिँड्न हिँड, म ठेली पठाउँछु। उसले आँट गर्दैन, तर बाउ पछाडि छ नि त, हिँड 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 होइन। सानोमा हुँदै गर्दा उसलाई पुरा जम्प गर्नु मन पर्थ्यो, माथि राखिदियो भने चाहिँ लु जम्प भन्यो भने चाहिँ उसलाई फरकै पर्दैन थियो, उसले जत्रो हाइटबाट पनि जम्प गर्नु सक्थ्यो, किन? बाउ पछाडि छ नि त। त्यस्तै परमेश्वरले जुन प्रकाशभित्र दिँदै हुनुहुन्छ नि, हेर्दै गर्दा यो महिमाको चर्चा गर्दै गर्दा खतरा लाग्ला, ठुलो लाग्ला, ला म त यस्तो काम गर्ने मान्छे कहाँ योग्यको छु होला लाग्ला तपाईँलाई। तर बाउले भन्छ म छु त, तँसँग म छु, हिँड, त्यो महिमाको निम्ति नै तँलाई मैले अरबमा राखेको। विश्वास गर्नुहुन्छ? जसले विश्वास गर्यो सक्छ। सो हामी त्यो एउटा चुनिएको भित्र छौँ। अनि परमेश्वरले जुन महिमालाई सुरु गर्दै हुनुहुन्छ पूर्वबाट, त्यो चाहिँ अब अरबा हुँदै हामी बसेको अरब नेसनलाई छुँदै त्यो चाहिँ खारा समुद्रमा, खारा नदीमा चाहिँ, समुद्रमा चाहिँ त्यो मिसिन लाग्दैछ। मिसिँदै गर्दा त्यो पानी चाहिँ निको हुँदैछ। हेर्नुहोस् है, साह्रो मजाको कुरा चाहिँ के छ भने परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको हो, मान्छेले होइन, अगमवक्ता इजिकेलले होइन, तर एउटा इजिकेल त एउटा समाचार वाहक मात्रै हो, मेसेन्जर मात्रै हो, जसले चाहिँ परमेश्वरको आवाजलाई सुनिकन आउँदै गरेको पिँढी, आउँदै गरेको जेनेरेसनको निम्ति बोल्दैको एउटा अगमबानी हो। अगमबानी भन्नुहोस् त। अगमबानीले चाहिँ जहिले पनि बाटोलाई निर्माण गर्छ। हेर्नुहोस् है, अनि जुन अगमवक्ताले अगमबानी बोल्दै गर्दा त्यो अगमबानीले बाटोलाई निर्माण गर्दै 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 ल्यायो। अनि देखिने रूपमा चाहिँ तपाईँ हामी जिउँदै गरेको युगमा चाहिँ अब यो महिमा, अब यो अगमबानी चाहिँ नि प्रकट हुन लाग्दैछ। अलिक कुरा ढिलो बुझ्नुभएको जस्तो छ, ल ठिकै छ। ल, इजिकेलले मात्रै होइन, यशैया अगमवक्ताले पनि यो विषयमा धेरै अगमबानी गरेको छ है। यशैया 41:18 हेर्नुभयो भने स्क्रिनमा डिस्प्ले हुन्छ भने छुट्टो गरिदिनु ल, नपल्टाउनुहोस्। यशैयाको किताब 41:18 हेर्नु भने अगमवक्ता यशैयाले पनि यो महिमाको विषयमा चर्चा गरेको छ। त्यहाँ के कुरा भनेको छ भने नि, बितेका कुराहरूलाई भुल, ए माफ गर्नुहोस्, यशैया 41:18, नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु र बेसीमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्ने छु। आमेन। साह्रो मजाको कुरा यहाँ छ, हेर्नुहोस् है। नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु र बेसीमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई, हामी जुन भूमिमा बसेको छौँ भौगोलिक क्षेत्रमा यो चाहिँ एउटा डेजर्ट हो, विल्डरनेस हो, मरुभूमि हो। अनि यही मरुभूमिमा नि पानीको दहहरू, हेर्नुहोस् है, अचम्मको कुरा हो यो चाहिँ। एउटा मरुभूमिमा पानीको दह भेटाउनु, पानीको मुहान भेटाउनु भनेको चाहिँ नि त्यो चाहिँ अचम्मको कुरा नै हो। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने यही मरुभूमिमा चाहिँ पानीको मुहानहरू पनि भेटाउँछ अनि सुक्खा जमिनलाई पनि पानीको मूलमा परिवर्तन गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले त्यही भएर त गायौँ, मरुभूमिले गाउँछ पानीको मुहान भेटाएको गीत। यो चाहिँ गीत मात्रै होइन, परमेश्वरले दिनुभएको अगममानीय गीत हो। जुन गीत हामी आज यो भूमिमा बसेर गाउँदैछौँ, आज संसारले यहाँको जागृतिको नक्सालाई देख्दैछ। किनभने जुन महिमाको प्रतिज्ञा, जुन अगमवाणीको जुन प्रतिज्ञाहरू छ नि, तपाईँ हामी बसेको भूमिमा चाहिँ यो कुरा चाहिँ प्रकट हुन लाग्दैछ। त्यही भएर त हामीले विगत वर्षहरूमा पनि हामी तपाईँलाई एउटा आउटिङको एउटा माध्यममा तपाईँलाई त्यो मुहानमा पनि पुर्यायौँ, ताकि फिजिकल्ली पनि पानीको मुहानहरू भेटाइँदैछ युएमा। कहिले मान्छेले नसोचेको कुराहरू अहिले मुहान भेटाएर एउटा टुरिज्म एरिया बनाएको छ। तर त्यो पनि एउटा साइन हो, एउटा चिन्ह हो भन्नुहोस् त। परमेश्वरले जहिले पनि एउटा नक्सालाई देखाउनुहुन्छ अनि त्यो नक्सालाई हेर्दै गर्दा अब फिजिकल्ली यो मुहानलाई त देखियो, तर परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने अब आत्माको क्षेत्रमा यो मरुभूमिमा उहाँले जीवनको नदीलाई फुटाउन लाग्दै हुनुहुन्छ। हेर्नुहोस् है, त्यही भएर हामी यो एउटा इनारलाई खन्ने एउटा अभियानभित्र हामी वर्षौँदेखि पसेको छौँ। तपाईँ हामी सँगै मिलिकन कार्य गर्दैछौँ, किनभने हामी जिउँदैछौँ त्यो महिमामा। आमेन। त्यही भएर आज यसै अगमवक्ताले जुन अगमवाणी बोलेको छ त्यो अगमवाणी अनुसार चाहिँ त्यो अगमवाणीभित्र हामी पस्दैछौँ। विश्वास गर्नुहुन्छ? हेर्नुहोस् है, मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्छु भन्ने परमेश्वरले जुन अगमवाणीद्वारा बोल्नुभयो, जुन प्रतिज्ञा गर्नुभएको छ, हामी त्यो समयभित्र पसेको छौँ। आमेन। यशायाह 43:18 र 19लाई हेर्नुभयो भने पनि अगमवक्ता यशायाहले त्यहाँ पनि कुरा गरेको छ। यशायाह 43:18-19 म तपाईँको निम्ति पढिदिन्छु। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। फेरि पनि म पढिदिन्छु है त। बितेका कुराहरूलाई भुल, बितिसकेको कुराहरूलाई बिर्सिदेऊ अनि उहिलेका कुराहरूलाई पनि विचार नगर। अब यो भर्सलाई तपाईँले मेडिटेट गर्नुहोस्, किनभने यति गहिरो कुराहरू छ। हेर्नुहोस् है, बितेका कुराहरूलाई पनि भुल भन्नुभएको छ, उहिलेका कुराहरूलाई पनि विचार नगर। किनभने परमेश्वरले जहिले पनि हरेक दिन उहाँको वचनले भन्छ, विलाप 3:23 उहाँको कृपा नयाँ छ। उहाँ परमेश्वर कस्तो खालको परमेश्वर भने नि उहाँले हरेक दिन चाहिँ नयाँ कार्य गर्न मन पराउनुहुन्छ। आमेन भन्नुहोस् न हौ। मसँगै हुनुहोस् है, नभए छोडिएलाई यो अभियानभित्र। हेर्नुहोस् है, अगमवक्ताद्वारा परमेश्वरले के कुरा भन्नुहुन्छ भने बितेका कुरालाई भुल, तिम्रो पास्टलाई बिर्सिदेऊ, भुलिदेऊ, अनि उहिलेका कुराहरूलाई पनि विचार नगर। उहिले अगमवक्ताले के गर्यो, उहिले मोसाले कसरी लाल समुद्र, वाह हामी पनि त्यो लाल समुद्र त्यसरी तर्नु पाए है। उहिले नै मोसाहरूले इजरायलीहरूसँग मरुभूमिमा मन्ना खाएर, बट्टै छरा खाएर, वाह हाम्रो लागि पनि त्यसरी झर्दिनु नि बोराको बोरा है। हाम्रो पार्टेसनमा घरबाट ड्युटीबाट फर्केर आउँदै गर्दा खाटमुनि बोराको बोरा। बिर्सिदेऊ भनेको छ, बिर्सिदेऊ भनिदिनुहोस् त। उहिलेका कुराहरूलाई विचारै नगर भनिदिनुहोस् त। ती घटनाहरू घट्दै गर्दा नयाँ करार हिब्रूको किताबले साह्रो मजाको कुरा चाहिँ के भन्छन्, विश्वासको नायकहरूले उनीहरू जिउँदै गरेको घटनालाई हामीले पढ्दै गर्दाखेरि चाहिँ उनीहरूले प्रशंसा पायो, तर जुन महिमाको प्रतिज्ञा गरेको छ त्यो महिमा चाहिँ अब यो पुस्तामाथि प्रकट हुन्छ। हेर्नुहोस् है, त्यो महिमाको कुरा चाहिँ हाम्रो जातिमा पुरा हुन्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ बिर्सिदेऊ बितेका कुराहरू, बिर्सिदेऊ भनिदिनुहोस् त। हेर्नुहोस् है, बितेका कुराहरूलाई भुलिदेऊ, उहिलेका कुराहरूलाई विचारै नगर। तर साह्रो मजाको अलिक पछाडि के भन्नुहुन्छ भने हेर म एउटा नयाँ कुरा गर्दैछु। नयाँ कुरा भन्नुहोस् त, एउटा नयाँ कुरा भन्नुहोस् त। विश्वास गर्नुहुन्छ प्रभुले नयाँ कुरा गर्नुहुन्छ? सायद तपाईँको छेउको साथीलाई परमेश्वरले कसरी जुटायो त्यसरी नजुट्ला, एक्सपेक्ट पनि नगर्नुहोस्। हामी कतिचोटि चाहिँ त्यसरी एक्सपेक्ट गर्दै गर्दा मूर्ति पूजा गरी पठाउँछ। कतिचोटि मान्छे प्रभुसँग हिँड्दै गर्दा कतिचोटि हामी सेयरिङ गर्छौँ, वासरुम बस्दै गर्दा प्रभुले बोल्यो भन्छ, अर्कोचोटि मान्छे वासरुममै कुद्छ फेरि प्रभुको आवाज सुन्नु होइन भन्नुहोस्। प्रभुले मान्छेसँग विभिन्न तरिकाले बोल्नुहुन्छ। हेर्नुहोस् है, उहाँले हरेक दिन नयाँ काम गर्न मन पराउनुहुन्छ। त्यही भएर पुरानो कुरालाई है विचारै गर्नु हुँदैन, अतीतका कुराहरूलाई सम्झनै हुँदैन, किनभने परमेश्वरले चाहिँ हरेक दिन नयाँ काम गर्न मन पराउनुहुन्छ। अनि यहाँ अगमवक्ताले त्यही कुरो भन्दैछ, म एउटा नयाँ कुरा गर्दैछु। अब चाहिँ सुन्नुहोस् है, त्यो अब हुन आउँदैछ, अब हुन आउँदैछ भन्नुहोस् त। छ त्यहाँ? हेर्नुहोस् है, कहाँ छ? त्यो अब हुन आउँदैछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछ। कस्तो ठुलो प्रतिज्ञाभित्र हामी छौँ हेर्नुहोस् है। अब हुन लाग्ने घटना, अब हुन आउँछ भनेर चाहिँ पक्का कन्फिडेन्टको साथ अगमवक्ताद्वारा परमेश्वरले बोल्दै हुनुहुन्छ। अनि त्यो नक्सालाई हेर्दै गर्दा चाहिँ हामी जिउँदै गरेको युगमा, हामी बसेको भौगोलिक एरियामा चाहिँ नि यो कुरा हुन लाग्दैछ। किनभने जुन महिमा चाहिँ पूर्वबाट सुरु भयो, अब त्यो महिमाको आगोले, महिमाको झिल्काले चाहिँ अब अरब नेसनलाई छुँदैछ। अनि अरब नेसनको निम्ति परमेश्वरले प्रतिज्ञा गरेको छ कि यही मरुभूमिमा चाहिँ परमेश्वरले पानीको मुहानहरू फुटाउँदै हुनुहुन्छ, सुक्खा टाकुरा, नाङ्गो टाकुराहरू चाहिँ हरियाली हुँदैछ। अनि त्यो प्रतिज्ञा अथवा त्यो अगमवाणीलाई पुरा गर्ने पुस्ताहरू छ नि तपाईँ नि म हो। त्यही भएर एउटा युग थियो जुन युगमा चाहिँ नि बप्तिस्मा दिने योहन्नाले के भन्यो भने नि, म चाहिँ वनमा कराउने एउटा आवाज हो, म चाहिँ वनमा कराउने एउटा आवाज हो, म चाहिँ वनमा कराउने एउटा आवाज हो। तर परमेश्वरले आज यो सेवकाप्रति चाहिँ नि उहिले एउटा आवाज दिनुभएको छ, हामी चाहिँ मरुभूमिमा कराउने एउटा आवाज हो। म पछाडि भन्नुहोस् न, I am the voice of wilderness. म चाहिँ मरुभूमिको एक आवाज हो, म चाहिँ मरुभूमिमा कराउने एउटा आवाज हो। हेर्नुहोस् है, जुन दिन बप्तिस्मा दिने योहन्नाले यो सत्यतालाई चाल पायो, बाइबलले साह्रो मजाको कुरा चाहिँ के भन्छ भने येशू ख्रीष्टको बाटोलाई निर्माण गर्ने व्यक्ति। आमामामा है, येशू ख्रीष्टको निम्ति मार्गलाई तयार बनाउने व्यक्ति जसले यो सत्यतालाई बुझ्यो। आज हामीले यो सत्यतालाई बुझ्दै गर्दा नि जुन महिमाको प्रतिज्ञा गरेको छ नि, अब हामी चाहिँ के कुरालाई भन्नुपर्छ भने नि, हामी परमेश्वरले यो अन्तिम दिनमा ल्याउँदै गरेको महिमाको बाटोलाई निर्माण गर्ने व्यक्ति। आफैमाथि विश्वास लागेन क्या? हजुर, मसँगै हुनुहुन्छ तपाईँहरू? यो भाग चाहिँ नि तपाईँ नि मेरो हो। यदि विश्वास चाहिँ गर्नुहुन्छ नि, परमेश्वरले जुन महिमालाई सुरु गर्दै हुनुहुन्छ, जुन जातिमाथि परमेश्वरले ट्रस्ट गर्दै हुनुहुन्छ नि, त्यो जाति चाहिँ परमेश्वरले हामीलाई यो अन्तिम दिनमा 5औं बजीको खेताला परमेश्वरले बोलाउँदै गर्दा नि परमेश्वरले त्यो महिमा चाहिँ हाम्रो जातिमा प्रकट गर्न लाग्दै हुनुहुन्छ। अनि त्यही आगोको झिल्कालाई बोक्दै हामी जुन अरब नेसनमा छौँ, परमेश्वरको प्रतिज्ञा चाहिँ त्यही छ कि एउटा नयाँ काम हुँदैछ, अब हुन आउँदैछ। अनि मरुभूमिमा चाहिँ एउटा बाटो र रुखो जमिनमा चाहिँ खोलाहरू बनाउँदै हुनुहुन्छ। सायद त्यो मरुभूमिमा हेर्दै गर्दा तपाईँले फिजिकली हेर्दै गर्दा नि यहाँ एउटा एक प्रकारको बाटो नभएको जस्तो देख्छ। तपाईँहरू मान्छे हेर्नुहोस्, के कुरामा भागदौड भएको अनुमानै लाउनु सक्दैन, के कुराको होडबाजी चल्दैछ अनुमानै लाउनु सक्दैन। बाटो बिराएको मान्छे जस्तो रात दिन खटेको खटेकै खटेको खटेकै खटेको खटेकै छ। एक त मरुभूमि कस्तो छ भने नि, यदि तपाईँहरू स्पिरिचुअली भागमा आत्मिकी जीवनको यात्रा नेपाल, इन्डिया, भुटानबाटै गर्नुभएको छ भने पनि यो ठाउँमा आइपुग्दै गर्दा तपाईँको आत्मिकी जीवनको यात्रा एक प्रकारको लच्केको जस्तो हुन्छ। अनुभव गर्नुभएको छ? मलाई उत्तर त नदिनुहोस्, तर तपाईँ आफूलाई चेक गर्नुहोस्। जुन मरुभूमिमा हामी पाइला टेक्ने बित्तिकै खतरा प्रार्थना गर्छु भन्ने नेपालतिर आफ्नो ठाउँतिर मान्छे यहाँ आउँदै गर्दा कतिचोटि हराएको जस्तो हुन्छ, आफैलाई यहाँको माहौलले गाँजेको जस्तो, उकुस मुकुस भएको जस्तो, के नमिलेको जस्तो, चित्तै नबुझेको जस्तो, ए सेवा पनि के जानु जस्तो भागमा ल्याइ पुऱ्याउँछ। अनि वर्षौँ बित्दै गर्दा कतिचोटि 5 वर्ष 10 वर्ष बितेपछि एकचोटि याद आउँछ, अँ त हौ प्रभुले मलाई माया पो गरेको थियो त हौ, चर्च त्यहाँबाट खोज्नु मनपर्छ, हो कि भन्नुहोस् त? हुन्छ। के हो भन्दै गर्दा नि यो वाइल्डरनेसको स्पिरिट हो, यो मरुभूमिको स्पिरिट हो। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने यही बाँझो ठाउँमा, यही मरुभूमिमा चाहिँ परमेश्वरले जीवनको नदीलाई बोकेर हिँड्ने व्यक्तिलाई खडा गर्दै हुनुहुन्छ। परमेश्वरले त्यो व्यक्ति चाहिँ नि तपाईँलाई बनाउन लाग्दै हुनुहुन्छ, मलाई बनाउन लाग्नु, मलाई भन्नुहोस् न, मलाई बनाउन लाग्दै हुनुहुन्छ। हेर्नु, किनभने परमेश्वरको प्रतिज्ञा चाहिँ त्यो छ। हेर्नुहोस्, यो राष्ट्रलाई चाहिएको छ, यो सहरलाई चाहिएको छ, यो पानी चाहिएको छ। त्यही भएर त हामी यो उघाउने कुरालाई भनिरहेको छौँ। अस्ति दाजुहरू आइकन त्यही कुरा भन्नुभयो, मैले खोल्दै गएको छु, अब कति उघाएर त्यहाँबाट पिउने निर्णय चाहिँ तिमीहरूको हो भनिकन।
हामी निर्णय गर्दैछौँ जुन मुहानभित्र हामी जोडिएको छौँ, अब हामी त्यो भित्र पसिकन अझै डिप, अझै डिप, अझै डिप, अझै गहिरोभित्र पसिकन त्यो महिमाको कुरालाई खोजी निकालिकन प्रकट गर्ने ठाउँमा। आमेन। त्यही भएर परमेश्वरले अगमवक्ताद्वारा के कुरा भन्नुभयो? परमेश्वरको महिमा चाहिँ पूर्वबाट आइरहेको छ। ल हेर्नुहोस् है, अब 47 1 र 2 हेऱ्यो भने साह्रो मजाको कुरा त्यहाँ के कुरा लेखेको छ भने नि, म सरसर पढिदिन्छु ल। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट, वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। आमेन। यो एउटा 1 र 2 हेर्दै गर्दा यहाँ मजाको कुरा चाहिँ के छ भने नि, किनभने मन्दिर चाहिँ पूर्वतिर फर्केको थियो। मन्दिर पूर्वतिर फर्केको थियो भन्नुहोस् त। तपाईँको छेउको साथीलाई पनि झस्काइदिनुहोस्, साथी मन्दिर चाहिँ पूर्वतिर फर्केको रहेछ है भनिदिनुहोस्। भन्नुभयो। हेर्नुहोस् है, अब जुन पूर्वतिर फर्केको मन्दिरको जुन ढोका छ, अब परमेश्वरको महिमा चाहिँ पूर्वबाट आउँदै गर्दाखेरि चाहिँ नि पूर्वी देशहरू, पूर्वको नदीबाट जुन नदी निस्केर आउँदैछ त्यो जागृति सुरु हुँदै गर्दाखेरि त्यसले कहाँ छुँदैछ भन्दा चाहिँ तल अराबामा झर्छ भनेको छ। त्यो अराबा चाहिँ यो मिडल इस्ट, यो अरब नेसन हो। अनि अरब नेसनमा चाहिँ त्यो महिमाको नदी चाहिँ बग्दै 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 अरब नेसनलाई छुँदै त्यहाँबाट चाहिँ तेस्रो चाहिँ खारा नदी भनेको छ, खारा समुद्र भनेको छ, जुन चाहिँ डेड सी, जुन चाहिँ मृत सागरमा गएर मिसिन्छ। अनि परमेश्वरले चाहिँ नि हामीलाई एउटा भागमा ल्याएर एउटा जिम्मा दिँदै हुनुहुन्छ कि कसले चाहिँ यो महिमालाई बोकेर अब यो बाटोभरि हिँड्ने। हाम्रो जिम्मा चाहिँ नि अब यो ठाउँमा आइपुग्नुको निम्ति सायद हामीले त्यति साह्रो बल गरेन होला आत्माको क्षेत्रमा, तर पनि परमेश्वरले हामीलाई उहाँको स्ट्यान्डर्डमा उहाँले चुनिकन हामीलाई यो ठाउँमा राख्दै गर्दा चाहिँ नि अब यहाँबाट यो महिमाको भाग चाहिँ उता बगाएर लाने, खारा समुद्रसम्म मिसाउने जिम्मा चाहिँ परमेश्वरले तपाईँले मलाई दिँदै हुनुहुन्छ। आमेन, आमेन। विश्वास गर्नुहुन्छ? सो कारण हेर्नुहोस् है, पूर्वबाट जुन नदी सुरु भयो त्यो एउटा जागृतिको मुहान सुरु हुँदै थियो। अनि हामी हेर्छौँ भने नि पूर्वी भागहरूमा, इभन हाम्रो नेपाल, इन्डियातिर विभिन्न ठाउँमा हाम्रो नेपाली जातिमा परमेश्वरले शक्तिशाली रिभाइभलको कुरालाई सुरु गर्नुभएको। अनि त्यतिखेरको टाइममा चाहिँ हाम्रो नेपाली जातिमा त्यस्तो ठाडो मिडियाको कुराहरू थिएन। भिडियो अहिले हामीले जसरी एउटा नेसनलाई हामीले यो सन्देश पठाउनुको निम्ति हामी आज क्यामेरा युज गरिरहेको छौँ, भिडियो खिचिरहेको छौँ, त्यो टाइमहरूमा हाम्रो पुर्खाहरूले जसरी जो रिभाइभललाई सुरु गर्यो हाम्रो जातिमा, पहाडी भेगहरूमा, त्यतिखेर मिडिया थिएन, संसारभरि त्यो जागृतिको कुराहरू चर्चा हुनै सकेन। तपाईँले मेघालयको घटनालाई हेर्नुहुन्छ, तपाईँले इभन यता हिल्सको घटनालाई हेर्नुहुन्छ, नेपालको घटनालाई हेर्नुहुन्छ भने यस्तो शक्तिशाली जागृति हाम्रो जातिमा पनि सुरु भएको। तर के भयो भन्दै गर्दा चाहिँ बाहिर वेस्टर्न नेसनहरू जस्तै, विदेशी राष्ट्रहरू जस्तै हामीसँग टेक्नोलोजी थिएन, हामीसँग मिडिया थिएन, ताकि संसारसम्म त्यो जागृतिको मुभलाई सुनाउन सकेन। तर प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले हामीलाई लुकाएरै राख्नुभएको रहेछ। तर हामी त्यो एउटा मौखिक रूपमा मात्रै सुन्दैछौँ, कुनै लिखित एउटा इतिहास पनि छैन हामीसँग, कुनै एभिडेन्स पनि छैन। सायद त्यो भएको भए हाम्रो जाति निकै घमण्डी पनि हुन्थ्यो होला। प्रभुलाई धन्यवाद, हामी नम्रै छौँ। हामीसँग मौखिक रूपमा हो कि होइन ठोस प्रमाण पनि छैन, तर हामीले सुन्थ्यौँ त्यो टाइममा मान्छेहरू प्रार्थना गर्दा गर्दै, इभन कालिम्पोङको घटना, अहिले जहाँ चाहिँ जिजस मिनिस्ट्रीको अफिस छ त्यो ठाउँमा चाहिँ आगो लागेको अरे हामीले सुन्थ्यौँ मौखिक रूपमा। प्रार्थना गर्दा गर्दै आगो लागेर आगो सल्केर चाहिँ मान्छेहरूले चाहिँ दमकल बोलाएको अरे, दमकल आउँदा आगै छैन भित्र हेर्दा, किनभने पवित्र आत्मा चाहिँ आगोको रूपमा प्रकट हुँदै हुनुहुन्थ्यो। देखिने महिमा जागृति सुरु भइसकेको थियो। हिल्समा उहिले उहिले पास्टरहरू बाजेहरू डाँडामा चाहिँ माथि माथि हावामा उडेर प्रचार गर्दै थियो। भन्नु कति अब सान्दर्भिक छ छैन, तर म बोल्छु यो सत्यतालाई चाहिँ, किनभने हाम्रो जातिले अब अलौकिक कुरामाथि, आत्माको कुरामाथि विश्वास गर्न जरुरी छ। आमेन। हाम्रो बाजे, हाम्रो पुर्खाहरू छ नि त्यो हावामा उडी उडी प्रचार गर्थ्यो अरे, विश्वास गर्नुहुन्छ? त्यो जागृति सुरु भइसकेको, तर चर्चले नपत्याउँदै गर्दाखेरि चाहिँ के हुन्छ भने नि जागृति जहिले पनि मरेर जान्छ। 1903 को घटना हेर्छ भने अजुजा स्ट्रेटको रिभाइभल, वेल्स रिभाइभल हेर्दै गर्दाखेरि जुन चाहिँ इभान रोबर्ट भन्ने व्यक्ति थियो, ऊ व्यक्तिले जब पवित्र आत्माको भरपुरीमा उसले कार्य गर्दै गर्दा यस्तो शक्तिशाली रिभाइभल सुरु भएको। तर त्यही टाइममा चाहिँ जुन चाहिँ अहिले एक्सरे मेसिन छ, अहिले हस्पिटल लाइनमा एक्सरे मेसिन छ। 1903मा यो इन्भेन्ट हुँदै गर्दा, यो एउटा आविष्कार हुँदै गर्दा मान्छेले के भन्यो, अब्बुई मान्छेको भित्र शरीरभित्रको कुरा पनि देख्नु सक्दो रहेछ नि हो भनेर उनीहरूले त्यसलाई विश्वास गर्यो, च्याप्पै पक्र्यो। अनि त्यो विकासको त्यो एउटा प्रणालीलाई, त्यो एउटा पद्धतिलाई चाहिँ उनीहरूले विकास गर्दै गर्दै आजको दिनसम्म पनि स्थिर राख्यो। अहिले चाहिँ उनीहरूले एउटा लाइटको भरमा नै मान्छेको शरीरभित्रको अङ्ग प्रत्यङ्गलाई देख्न सक्छ। संसारको हिसाबमा त्यो एउटा मेसिन आविष्कार हुँदै गर्दा संसारले पत्यायो, तर त्यही टाइममा चाहिँ मान्छे एक ठाउँबाट अर्को ठाउँ टेलिपोर्ट भएर परमेश्वरको आत्माले उडाएर लानु सक्छ, त्यही ठाउँमा चाहिँ मुर्दाहरू जिउँदो हुन सक्छ, त्यही ठाउँमा चाहिँ अन्धाले देख्नु सक्छ भन्दै गर्दा चर्चले पत्याएन। त्यो जागृति चाहिँ नि लगभग 10-15 वर्षसम्म बगेर गयो, त्यस पछाडि निभेको जस्तै भयो। हेर्नुहोस् है, नपत्याउँदै गर्दा हाम्रो नेपाली जाति पनि यो जुन चाहिँ महिमा सुरु भयो नि, जुन जागृति सुरु भयो नि, हाम्रो पुस्तामा आइन्जेलसम्म कोही त छ विश्वास गर्ने। यदि यो पुस्ताले विश्वास गरेर यसलाई बढाएर लग्यो भने चाहिँ नि पूर्वबाट आउँदै गरेको महिमाले चाहिँ अरब नेसनलाई पनि छुनु सक्छ। अनि हामी त्यो एउटा बिउ हो, हामी त्यो एउटा के भनौँ बाँकी रहेको एउटा भाग हो, जुन भागले चाहिँ अब यो सत्यतालाई बुझिकन, जुन यो बाँकी रहेको भागले चाहिँ अब यो सत्यतामा उभिकन परमेश्वरले ल्याउँदै गरेको महिमालाई चाहिँ नि अब विटनेस गर्छ, गवाही दिन्छ। हामी त्यसको निम्ति परमेश्वरले बोलाउनु भएको छ। हेर्नुहोस् है, किनभने परमेश्वरले जुन कुरालाई सुरु गर्दै हुनुहुन्छ हाम्रो जातिबाट सुरु गर्दै हुनुहुन्छ। किनभने मजाको कुरा चाहिँ मलाई के लाग्यो भनेदेखिलाई नि, के लाग्यो भन्दा पनि एक टाइम म प्रभुसँग बस्दै गर्दाखेरि परमेश्वरले एलिया अगमवक्तासँग नि बोल्नु भएको छ। एलिया अगमवक्ता जब आहाब राजा जिजेबेलहरूसँग एक प्रकारको एउटा द्वन्द्व चलिरहेको थियो, उनीहरूले कम्पिटिसन गर्यो, उसो भए लु न त कसको परमेश्वर जिउँदो छ भन्ने घटनामा आइपुग्दै गर्दा परमेश्वरलाई एलियाले भनेको छ क्या, प्रभु म त सत्यतामा उभिने अगमवक्ता त म एक्लै मात्रै छु त इजरायलमा। तर परमेश्वरले भन्नुभयो, होइन एलिया, म त जस्तो चाहिँ 7000 जना चाहिँ नि मैले लुकाएर राखेको छु। मैले बाइबलमा हेर्दै थिएँ त्यो घटनाहरू, निकै वर्षदेखि मैले त्यसलाई कोट्याएर हेरेँ, को चाहिँ होला त्यो 7000, को चाहिँ होला त्यो 7000, को चाहिँ होला त्यो 7000। तर मैले जसै त्यो कुरालाई पढ्दै गर्दा नयाँ करारमा आउँदै गर्दा तीहरू चाहिँ 5 बजेको खेतालाहरू रहेछ क्या, जोहरू चाहिँ नाउँ निशानै छैन, जसलाई मान्छेले चिन्दैन पनि थियो, जसको निशाना जुन जसको इतिहास त्यति लामो पनि छैन। तर परमेश्वरले फेरि त्यो लुकाएर राखेको अगमवक्ताको दललाई यो अन्तिम दिनमा फेरि पनि प्रकट गर्दै हुनुहुन्छ। विश्वास गर्नुहुन्छ यो भागलाई? हाम्रो जाति चाहिँ लुकाएर राखेको जाति जस्तै हो। हाम्रो जातिको इतिहासलाई हेऱ्यो भने क्रिस्चियनिटीमा नि त्यस्तो लामो छैन, आत्माको कुराको अनुभवमा त्यति गहिराइभित्र छैन। तर पनि परमेश्वरले किन आज यो अन्तिम दिनको महिमाको एउटा भागमा हामीलाई ट्रस्ट गर्दै हुनुहुन्छ, हामीमाथि विश्वास भरोसा गर्दै हुनुहुन्छ भन्दै गर्दा नि परमेश्वरले हामीलाई इमान्दार भेटाउँदै हुनुहुन्छ। अनि परमेश्वरको प्रतिज्ञा चाहिँ नि हाम्रो जातिमा पुरा हुँदैछ। अनि जुन चाहिँ लुप्त रहेको युग युगदेखि दबिएको कुरा चाहिँ नि अब हाम्रो जातिमा चाहिँ नि अब प्रकट हुने समय आएको छ। कलसीको किताबले साह्रो मजाको कुरा चाहिँ के भन्छ भने 1:26 र 27 म तपाईँको निम्ति पढिदिन्छु। कलसी 1:26-27, युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। आमेन। हेर्नुहोस् है, साह्रो मजाको कुरा चाहिँ के छ भने युग युग र पुस्तौँदेखि लुकाइरहेको रहस्य, युग युगदेखि भन्नुहोस् त, पुस्तौँदेखि लुकाएको भन्नुहोस् त, यो रहस्य भन्नुहोस् त। हेर्नुहोस् है, जुन रहस्य चाहिँ के रहेछ भन्दाखेरि त 27 भन्छ यो रहस्य चाहिँ ख्रिस्ट तिमीहरूमा हुनु हो। आमेन। म पछाडि भन्नुहोस् न, ख्रिस्ट ममा हुनु रहेछ भन्नुहोस् त, ख्रिस्ट म भित्र हुनु रहेछ भन्नुहोस् त। आफ्नो नाम भन्नुहोस्, ख्रिस्ट चाहिँ दिपेशभित्र हुनु रहेछ भन्नुहोस् त। आफ्नो नाम लिनुहोस् है, मेरो नाम नलिनुहोस्। हेर्नुहोस् है, यो रहस्य चाहिँ के रहेछ भन्दा नि ख्रिस्ट चाहिँ तपाईँभित्र हुनु, म भित्र हुनु, जुन युग युगदेखि पुस्तौँ पुस्तादेखि दबिएको रहस्य चाहिँ नि ख्रिस्ट तपाईँभित्र हुनु। अनि मैले अगाडि छुवाउँदै थिएँ त्यो भागलाई कि जब हामी स्वर्गलाई प्रतिनिधित्व गर्न थाल्छौँ नि, स्वर्गलाई प्रतिनिधित्व गर्ने मान्छे चाहिँ नि ख्रिस्ट जस्तै देखा पर्छ। अनि हाम्रो बुलावट, हाम्रो चुनाव पनि के हो भने नि हामी बोलाएको चाहिँ ख्रिस्टको कदमा हुर्किनु।
बाइबलले त्यही कुरो बताउँछ, तिमीहरू चाहिँ ख्रिस्टको कदमा हुर्किनु, ख्रिस्टको नापमा तिमीहरू बढ्नु जरुरी छ। किनभने ख्रिस्ट चाहिँ त्यो महिमामा जिउनुहुन्थ्यो, ख्रिस्ट चाहिँ त्यो महिमामा जिउनुहुन्थ्यो, ख्रिस्ट चाहिँ त्यो महिमामा जिउनुहुन्थ्यो। अनि जुन युग युगदेखि पुस्तौँदेखि लुकाएर राखेको कुरा चाहिँ के रहेछ भन्दा दिपेशभित्र चाहिँ ख्रिस्ट जिउनु, म भित्र चाहिँ ख्रिस्ट जिउनु। अनि त्यहाँनिर कमा छ, त्यस पछाडि कसरी अन्त्य भएको छ भन्दा चाहिँ जो महिमाको आशा हो। आमेन भन्नुहोस् न। महिमाको आशा गर्दै हुनुहुन्छ, महिमाको पर्खाइमा हुनुहुन्छ, जुन महिमा परमेश्वरले अन्तिम दिनमा ल्याउँदै हुनुहुन्छ त्यो भाग चाहिँ मेरो भनिकन विश्वास गर्दै हुनुहुन्छ। यदि हो भने चाहिँ नि रहस्य चाहिँ के रहेछ भने नि ख्रिस्ट तपाईँभित्र हुनु। Be like Jesus, be like Jesus. अस्ति ब्रदर चिको आएर त्यही कुरा भन्नुभयो। येशू ख्रिस्टको घटनाको विषयमा उहाँले धेरै बोल्नु भएन। उहाँले सिकाएको घटना हेर्छ भने त कम्ती छ, तर उहाँले चाहिँ गरेको कुरा ज्यादा छ। Be like Jesus. हामी बोल्ने भन्दा पनि नि अब गर्ने ठाउँमा आइपुग्न जरुरी छ। किनभने कोरिन्थीको किताबले त्यही कुरो भन्छ, महिमा चाहिँ शरीरमै प्रकट हुन्छ। आमेन। महिमा चाहिँ शरीरमै प्रकट हुन्छ। आमेन। अनि परमेश्वरको महिमा चाहिँ अब हामी मरेर स्वर्ग गएर त्यहाँ गर्ने होला, हालेलुया जस्तो सम्झिन्छ कति मान्छेले। म पनि त्यसै सम्झिन्थेँ, महिमा होस् भन्दै महिमा हुन्छ जस्तो लाग्थ्यो। होइन भन्नुहोस् त। यशैया 43:7 हेर्नु भने चाहिँ परमेश्वरले के कुरा भन्नुभएको छ भने नि, मैले त्यस जातिलाई मेरो आफ्नै हातले बनाएँ ताकि मेरो महिमा गरून्। अनि कतिचोटि यो भर्सलाई चाहिँ हामी गीत गाउनमा मात्रै सीमित राख्छौँ, तर होइन भन्नुहोस् त। महिमा चाहिँ प्रकट हुने कुरा हो भन्नुहोस् त। महिमा चाहिँ शरीरमा देखा पर्छ भन्नुहोस् त। हेर्नुहोस् है, येशू ख्रीष्टको जीवनमा हेर्दै गर्दा नि उहाँको जीवनमा त्यही घटना घट्यो। मृत्युले उहाँलाई रोक्नु खोज्यो, 3 दिनसम्म उहाँलाई चियानमा पनि राखियो, तर 3 दिन पछाडि के भयो? उहाँको शरीर महिमित शरीरमा परिवर्तन हुनुभयो। मृत्युलाई जित्नुभयो, किनभने उहाँ स्वर्गलाई प्रतिनिधित्व गर्ने मान्छे हो नि त। स्वर्गलाई रिप्रेजेन्ट गरिकन उहाँ पृथ्वीमा आउनुभएको हो। किन भन्नु त? हेर्नुहोस् है, त्यही भएर म जहिले पनि भन्ने गर्छु यो ठाउँमा, मैले भन्दा नि बाइबलले त्यही कुरा भन्छ, हामी जन्मिनु अगाडि चाहिँ परमेश्वरको सिंहासन अगाडि नै थियौँ। त्यही भएर त दाउदले त्यो सत्यतालाई, त्यो रहस्यलाई पाउँदै गर्दाखेरि दाउदले भने त, वाह प्रभु तपाईँ कति महान हो, मेरो नबनिएको शरीरलाई पनि तपाईँले देख्नु भएको थियो। जब म पृथ्वीको त्यो गहिराईभित्र थिएँ, त्यो गहिराईमा म रचिँदै गर्दा मेरो अङ्ग प्रत्यङ्गलाई तपाईँले देख्नु भएको थियो। वाह भन्नुहोस् त, मजाको कुरा हो नि त। हामी यो पृथ्वीमा जन्मिनु अगाडि नै परमेश्वरको सिंहासन अगाडि थियौँ भने चाहिँ नि बाइबलले त्यही कुरो भन्छ, येशू ख्रिस्ट पनि नि पृथ्वीको जग बसाल्नु अगाडि नै उहाँ हुनुहुन्थ्यो, मारिनु भएको थुमाको चर्चा गर्नुहुन्थ्यो। अनि जो येशू ख्रिस्ट चाहिँ मानिस बनिकन यो पृथ्वीमा आउँदै गर्दाखेरि, स्वर्गलाई प्रतिनिधित्व गर्दै गर्दाखेरि, उहाँले बोल्दै गर्दा अन्धाले देख्थ्यो, उहाँले बोल्दै गर्दाखेरि बैराले सुन्थ्यो, उहाँले बोल्दै गर्दाखेरि चाहिँ मुर्दा जिउँदो हुन्थ्यो। यति समय कि उहाँको आफ्नै शरीर पनि 3 दिनसम्म चिहानमा हुँदै गर्दा तेस्रो दिनमा उहाँलाई चाहिँ मृत्युले रोक्नु सकेन, उहाँ महिमित शरीरमा पुनरुत्थान हुनुभयो। स्वर्गमा चाहिँ नि मृत्यु छैन, मृत्यु छैन भन्नुहोस् त। स्वर्गमा बिमार छैन भन्नुहोस् त। स्वर्गमा अभाव छैन भन्नुहोस् त। अब स्वर्गलाई प्रतिनिधित्व गर्ने मान्छे चाहिँ यस्तै हुन जरुरी छ, किनभने येशू ख्रिस्टको जीवनमा चाहिँ त्यो भयो नि त। यदि येशू ख्रिस्टको जीवनमा भयो भने तपाईँको जीवनमा हुन्छ। अब हामी त्यो कदमा नबढेको कारणले मात्रै हो अलिकति पिल्सेको जस्तो भएको, तर हामी कोसिस गर्दैछौँ। आमेन। हामी दिन प्रतिदिन ख्रिस्ट जस्तै हुने यात्रामा बढ्दैछौँ। आमेन। किनभने जुन दिन येशू ख्रिस्टको कदमा आइपुग्छौँ, उहाँले के कुरा भन्नुभएको छ भने नि, पछ्याउने व्यक्तिहरूलाई पनि किन मलाई पछ्याउँछ हौ? यदि मलाई नै पछ्याउँछ भने एउटा कुरा चाहिँ याद गर है, स्यालहरूको पनि लुक्ने ओढार छ, तर मानिसको पुत्रको त शिर अडाउने ठाउँधरि छैन। तर उहाँको जीवनकालभरि नै उहाँलाई अभाव चाहिँ फेरि भएन। कर तिर्नु पर्दै गर्दा नि माछाको मुखबाट भए पनि सिक्का निकाल्नु भयो, भयो त। अन्त महिमामा जिउने व्यक्ति चाहिँ नि त्यो हो, किनभने कतिखेर चाहिँ त्यो महिमाको आशा पुरा हुन्छ, जुन महिमालाई हामी पर्खिरहेको छौँ कतिखेर चाहिँ त्यो प्रकट हुन्छ भन्दै गर्दा नि, जब ख्रिस्ट चाहिँ हामी भित्र रहनुहुन्छ, हामी भित्र रहँदै गर्दाखेरि चाहिँ म चाहिँ म हुँदैन, म दिपेश हुँदैन। त्यही भएर हामी जति यो युगमा हामीले यो एउटा सिजनमा हामीले गहिरोले गहिरोलाई बोलाउँछ भन्ने थिममा हामी बढिरहेको छौँ नि, जति हामी गहिराइभित्र जान्छौँ त्यति हामी आफूलाई हराइपठाउँछौँ अनि हामी आफ्नो पहिचान, आफ्नो चिनारी हराउँदै गर्दा चाहिँ नि ख्रिस्ट हामीभित्र बढ्न थाल्नुहुन्छ।
त्यही भएर त मजाको कुरा बाइबलले भन्छ, म घट्नु उहाँ बढ्नु चाहिँ जरुरी छ। यूहन्नाले त्यही कुरा सिकायो, म घट्नु उहाँ बढ्नु। जब उहाँ चाहिँ बढ्न थाल्नुहुन्छ, यो दिपेश चाहिँ दिपेश रहँदैन, तर ख्रिस्ट देखा पर्ने बित्तिकै त्यो महिमाको ज्योति बल्न थाल्छ। त्यो महिमाको ज्योतिमा चाहिँ राजाहरू खिचिकन आउन सुरु गर्छ। हेर्नुहोस् है, कसरी अगमबानी चाहिँ पुरा हुन्छ भन्दै गर्दा नि, जुन महिमाको आशा गर्दैछौँ, कलसीको किताबले त्यही कुरा भन्दछ, यो रहस्य चाहिँ ख्रिस्ट तिमीहरूमा हुनु हो जो महिमाको आशा हो। जुन महिमाको आशा हामी गर्दैछौँ, यदि त्यो महिमा प्रकट हुनु भन्छ नि, तपाईँ भित्र ख्रिस्टलाई राख्नु जरुरी छ। तपाईँ चाहिँ तपाईँ होइन, तर तपाईँको जीवनबाट चाहिँ ख्रिस्ट देखा पर्नु जरुरी छ। आमेन। अब भन्दै गर्दा उसै छ त ख्रिस्ट म भित्र भन्ने लाग्छ, तर ख्रिस्ट हामी भित्र छ भने चाहिँ नि, अब तपाईँले छुँदै गर्दा अन्धले देख्न सक्ने हुनैपर्छ। तपाईँले छुँदै गर्दा बैराले सुन्न सक्ने हुनैपर्छ। तपाईँले छुँदै गर्दा मुर्दा जिउँदो हुन सक्ने हुनैपर्छ। तपाईँले बोल्दै गर्दाखेरि चाहिँ अभावको ठाउँमा, अनिकालको ठाउँमा प्रशस्तता आउनै पर्छ। एलिसा अगमवक्ताले त्यो कार्य गरेन होला। जब विधुईको घरमा गयो, खानुलाई केही पनि छैन, तर एउटा अगमवक्ताले बोल्यो, प्रशस्तता देखा पर्यो। सक्दो रहेछ। हेर्नुहोस् है, हामी जुन महिमाको आशा गर्दैछौँ, हामी महिमाको आशा गर्ने बित्तिकै सबै खाँचोमा प्रशस्तता है, मुर्दाहरू जिउँदो भएको त्यो एउटा आश्चर्य कर्म, चिन्ह चमत्कारमा मात्रै कतिचोटि हामी फोकस भएको जस्तो हुन्छ। तर खास महिमाको आशा चाहिँ के हो भन्दा नि, ख्रिस्ट हामीभित्र हुनु हो। जुन दिन ख्रिस्ट हामी भित्र रहनुहुन्छ नि, हामी चाहिँ स्वर्गलाई प्रतिनिधित्व गर्ने व्यक्ति हुन्छौँ। त्यही भएर बाइबलले भन्छ, तिमीहरू चाहिँ ख्रिस्टको राजदूतहरू हौ। भन्नुहोस् त, म चाहिँ ख्रिस्टको राजदूत हो भन्नुहोस् त। म चाहिँ स्वर्गलाई प्रतिनिधित्व गर्ने भन्नुहोस् त। कतिको त जिब्रै पल्टाइन। म चाहिँ स्वर्गलाई रिप्रेजेन्ट गर्ने भन्नुहोस् त। त्यो प्रतिनिधित्व भन्ने शब्द हामी प्रायः युज गर्दैन नि त, त्यही भएर भन्नु खोजेको चाहिँ स्वर्गमा जे छ त्यो कुरालाई गर्ने व्यक्ति हो भन्नुहोस् त। हेर्नुहोस् है, किन चाहिँ परमेश्वरले यो महिमाको निम्ति हाम्रो जातिलाई चुन्नुभयो? किन चाहिँ परमेश्वरले यो महिमाको निम्ति हाम्रो जातिमाथि नै ट्रस्ट गर्नुभयो भन्दै गर्दा नि, आज हाम्रो नेपाली जातिले, नेपाली भाषी जातिले चाहिँ नि संसारलाई हल्लाएकै छ। हेर्नुहोस् है, अहिले पनि ब्रुनाईमा गयो भने नेपालीहरूलाई छुट्टो लिइहाल्छ। किन नेपाली गोर्खा भन्ने बित्तिकै एउटा बेग्लै शान छ। गोर्खा भन्ने बित्तिकै सारा संसारमा बेग्लै हलचल छ। किन भन्दै गर्दा हाम्रो जाति यति साह्रो कस्तो छ भन्दा नि, खुन चाहिँ उम्ल्यो भने आँखा देख्दैन, च्वाट भएको एकोहोरो। अब हामी शरीरको कुरामा होइन, आत्माको कुरामा हामी त्यस्तो रगत भएको नि त। मेरो आमा त्यही भन्थ्यो, अहिले लात्तले दिन्छु भन्थ्यो कि, माफ गर्नुहोस् यो शब्द प्रयोग गर्दै गर्दा, अघि खाइसकेको हुन्थेँ। हाम्रो जाति चाहिँ त्यस्तो। यदि शरीरको कुरामा त्यस्तो छ भने नि, अब आत्माको भागमा, त्यो भागमा पुग्ने कस्तो चाहिँ होला, कस्तो महिमा चाहिँ प्रकट होला। किनभने हाम्रो मान्छेहरू चाहिँ कस्तो भने गर भने चाहिँ गर गर हुन्छ, हो किन भन्नुहोस् त? चिया खाइदिउँ भने मन छैन भने पनि पाँचजना मिलेर चिया खाएकै हुन्छ, हो किन भन्नुहोस् त? कामै हुँदैन बर्दुबे जानु, गइदिउँ न भन्दा गएकै हुन्छ। एकता पनि छ, विचार पनि मिल्छ, विश्वास पनि मूर्ख तरिकाले गर्छ। परमेश्वरलाई यस्तै मान्छे मनपर्छ। त्यही भएर कोरन्थीको किताबमा चाहिँ नि, कोरन्थीको किताबमा परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने नि, यो अन्तिम दिनमा ज्ञानीहरूलाई शर्ममा पार्न मूर्ख कुराहरूलाई नै चुन्दै हुनुहुन्छ। सायद मान्छेको नजरमा मूर्खता देख्ला, तर जुन महिमाको आशा हामी गर्दैछौँ नि, हामी यदि यही मूर्खतामा आत्माको कुरामा एकहोरो चाहिँ लाग्यौँ भने चाहिँ नि, त्यतिखेर हामी भेट्टाउँछौँ। ख्रिस्ट हामीभित्र जिउनै हुन्छ। हेर्नुहोस् है, आज मेरै कुरा गर्दै गर्दा नि अब अलिकति अप्ठ्यारो सुन्छ होला मेरै कुरा गर्दा, तर म पनि मान्छे यस्तो होइन, म अलिक अप्ठ्यारो मान्छे हो। सानैदेखि चर्च त गएको, म त्यही भन्थेँ, मैले यदि येशूलाई देखिनँ भने चाहिँ म पत्याउँदिनँ। जानु त जान्थेँ, आराधना गरेर पनि मान्छे रुवाउँथेँ, मलाई थाहा थियो नि त कुन चाहिँ गीत गाउँदा मान्छे रुन्छ, सबै थाहा थियो। तर मैले येशूलाई कहिले पनि भेटिनँ, कहिले देखिनँ पनि, कहिले सुनिनँ पनि। तर जुन दिन 2016-17 को एउटा ड्युरेसन टाइम थियो, त्यो टाइममा मैले येशूलाई भेट्दै गर्दा, उहाँसँग मेरो जम्का भेट हुँदै गर्दा, मेरो बाउ मर्दा पनि म नरुको केटा हो, तर त्यो दिन चाहिँ म कतिखेर रालसिँगान भएर रुँदै रहेछु, मलाई पनि थाहा थिएन। त्यो दिनदेखि म यस्तो भएँ, नभए म अर्कैतिर हुन्थेँ आज। सो किनभने नि मेरो उद्देश्य चाहिँ के त नि, म भेट्टाउँछु। यदि मैले आराधना गरेको येशू चाहिँ जिउँदो हो भने चाहिँ मैले भेट्टाउनै पर्छ। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, खोज्नुहोस्।
यदि येशू जिउँदो हुनुहुन्छ, आमेन भन्नुहुन्छ नि, उहाँ जिउँदो येशूलाई भेटाउने भाग, हक, अधिकार चाहिँ तपाईँको हो। आमेन। जुन दिन भेटाउँछ साँच्चै मजा आउँछ, साँच्चै मजा आउँछ। आज म जिरहेको छु, साँच्चै मजा आउँछ, मजा आउँछ। हजारौँलाई बचाउन सक्छ। किनभने जुन दिन येशू ख्रीष्टलाई भेटाउँछ नि, पक्रेर नछोड्नुहोस्। जुन दिन याकुबले एकचोटि ब्रदर सुशान्तले यहीँ बोल्दै हुन्थ्यो नि, खल्छ्याङ खल्छ्याङ भइन्जेलसम्म पनि छोडेन जबसम्म आशिष दिनुहुन्न, त्यो व्यक्तिको आज इतिहास यहाँ छ। त्यो व्यक्तिद्वारा चाहिँ नि इजरायलको घरानाको निशाना छ। हेर्नुहोस् है, जुन दिन हामी प्रभुलाई भेट्टाउँछ नि, पक्रिनुहोस्, नछोड्नुहोस्। पक्रिँदै गर्दा हजारौँ बाँच्नु सक्छ, किनभने ख्रीष्ट हामीभित्र जिउन थाल्नुहुन्छ। आमेन। ओके, ल समय अलमोस्ट सकिसकेछ। सो कारणले कतिखेर चाहिँ त्यो महिमाको आशा पुरा हुन्छ, पूर्णतामा आउँछ भन्दै गर्दा जब ख्रीष्ट चाहिँ हामीभित्र रहनुहुन्छ। ख्रीष्ट हामीभित्र रहँदै गर्दा चाहिँ हामी संसारलाई प्रतिनिधित्व गर्ने होइन। हामीलाई कतिचोटि एक प्रकारको गर्व लाग्छ, हामी त नेपालबाट आएको, गोर्खाली, गोर्खाली भन्ने बित्तिकै यत्रो नाक पनि फुल्नु थालिहाल्छ। तर हामी ख्रीष्टको हो। जुन दिन ख्रीष्टलाई प्रतिनिधित्व गर्छ नि, त्यो मान्छे बेग्लै हुन्छ। आमेन। किनभने स्वर्गमा मृत्यु छैन, स्वर्गमा अनिकाल पनि छैन, स्वर्गमा रोग पनि छैन। अनि हामी अलिअलि भए पनि विश्वास चाहिँ गर्दैछौँ। बिमारी हुने बित्तिकै हामी चार पाँचजना घेरा लगाएर प्रार्थना गरिदिइहाल्छौँ, हो किन भन्नुहोस् त? किनभने थाहा छ नि त प्रार्थनाले निको हुन्छ। सानो ज्वरो आउँदा, टाउको दुख्दा नि विश्वास गर्नुहुन्छ नि। अब तपाईँले विश्वास गर्नुपर्छ, मरेको मान्छे पनि जिउँदो हुन सक्छ। हरेक अन्धकारमा भएको मान्छे ज्योतिमा आउन सक्छ, बोल्दै गर्दा परिवर्तन हुन सक्छ। जसले चाहिँ स्वर्गलाई प्रतिनिधित्व गर्छ नि, त्यो मान्छेको जीवनमा चाहिँ ख्रीष्ट देखा पर्छ। अनि ख्रीष्टको नाउँमा चाहिँ हामी उभिँदै गर्दाखेरि चाहिँ नि त्यो महिमाको आशा पनि प्रकट हुन थाल्छ। आमेन। अलमोस्ट समय सकियो, म त्योभन्दा अगाडि जान सकिनँ, तर आज म तपाईँलाई कन्क्लुजनमा ल्याउँदै गर्दा नि म तपाईँलाई त्यही कुरा भन्न चाहन्छु कि परमेश्वरले हामीमाथि ट्रस्ट गर्नुभएको छ, परमेश्वरले हामीमाथि यति ठुलो आशा गर्नुभएको छ। सो हाम्रो प्रार्थना अहिलेको दिनमा यही छ, रात दिन, कि जुन ट्रस्ट गर्दै गर्दा जुन महिमा आउँदैछ नि, अब हाम्रो पुस्ताबाट यो चाहिँ बाइपास नहोस्, स्किप नहोस् अर्को पुस्तामा, तर हाम्रो पुस्तामा नै यो प्रतिज्ञा, यो अगमबानीहरू पुरा हुन जरुरी छ। आमेन। आउनुहोस्, यतिखेर हाम्रो आँखालाई बन्द गरौँ।